नमस्कार, आज हामीसँग हुनुहुन्छ रिलायन्स लाईफ इन्स्योरेन्स कम्पनीका प्रदेश नम्बर 1 का प्रमुख हामीसँग हुनुहुन्छ निर्मला सुवेदी। निर्मला सुवेदीसँग लाई स्वागत गर्दै हामी कार्यक्रमलाई अघि बढाउँछौँ। आज हामी इन्सुरेन्स कम्पनी नेपालमा जति पनि आएका छन् ती इन्सुरेन्स कम्पनी कसरी नेपालमा आए र आफ्ना कम्पनीहरूलाई प्रमोट गर्न के गरिराख्नु भएको छ त्यही पेरिफेरीमा लगेर कुराकानी गर्नेछौँ। निर्मला सुवेदीजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँ अहिले 1 नम्बर प्रदेशको प्रमुख हुनुभएको छ रिलायन्स लाइफ इन्सुरेन्सको। रिलायन्स लाइफ इन्सुरेन्समै बिमा गर्नको लागि र त्यसलाई नै तपाईँले कम्पनी किन रोज्नुभयो?
नेपालमा सर्वप्रथम त नेपालमा धेरै कम्पनीहरू छ। विगत पुरानो र नयाँ गरेर अहिले हामी 19वटा कम्पनी छौँ। त्यसमा पनि सबभन्दा बेस्ट रिलायन्स लाईफ इन्स्योरेन्स भनेर हामीले किन भनिरहेछौँ भने हाम्रो प्रडक्टहरू अरू कम्पनीभन्दा फरक छ र सस्तो सुलभ भएको हुनाले चाहिँ हामी हाम्रै कम्पनीमा इन्सुरेन्स गर्नुपर्छ भन्ने विशेषता राख्दछौँ।
तपाईँ त यसभन्दा अगाडि अन्य कम्पनीहरूमा पनि काम गरेर आइसक्नु भएको छ।
हजुर।
अहिले रिलायन्समा आउँदै गर्दाखेरि प्रदेश प्रमुख पनि हुनुभएको छ। स्ट्रगल कति गर्नुपर्छ लाइफ इन्सुरेन्समा काम गर्न र यसको प्रोफिट निकाल्न अथवा बिमितलाई बिमा गर्न र त्यसको इन्सुरेन्सको क्लेम दिन कस्तो छ इन्सुरेन्स कम्पनीहरूमा अहिले?
यो अरू इन्सुरेन्समा धेरै म अरू अरू इन्सुरेन्समा पनि काम गरेर आएँ, तर जहाँसम्म चाहिँ अहिले आएको जुन इन्सुरेन्स कम्पनीहरूले चाहिँ के गरेको छ भने आफ्नो चुक्ता पुँजी चाहिँ अगाडि नै राखेर आइसकेको छ होइन। जसमध्ये पहिला पहिलाको कम्पनीहरूले राख्नु र हामीले राख्नुमा हामीले 2.10 करोड अरब रुपिस चाहिँ हामीले राष्ट्र बिमा समितिमा धरोटी राखेर आएको छौँ होइन।
हजुर
जसको कारणले गर्दा के हुन्छ भने पहिला पहिला चाहिँ इन्सुरेन्स गर्दा क्लेममा चाहिँ धेरै नै अप्ठ्याराहरू थिए। हाम्रो रिलायन्स कम्पनीमा क्लेम गर्दाखेरि कुनै पनि अप्ठ्यारो हामी महसुस हुन दिँदैनौँ र हाम्रो सोच नै के छ भने जति सक्दो हाम्रो बिमा भनेको पहुँच नपुग्ने व्यक्तिको लागि पनि बिमा चाहिन्छ भनेर चाहिँ हाम्रो मिनिमम प्रिमियम भनेको 25,000 रुपियाँबाट पनि बिमा गर्न सकिन्छ है।
हजुर, जस्तो क्लेमकै कुरा आइहाल्यो, क्लेममा चाहिँ सेवाग्राहीहरूले क्लेम नपाउने समस्या धेरै देखिन्थ्यो पहिला नेपालका इन्सुरेन्स कम्पनीहरूमा, अहिले अलिक सहज भएको छ भन्छन्। कस्तो छ तपाईँहरूको क्लेम, कति दिनभित्रमा या कसरी दिनुहुन्छ क्लेम गरेको?
क्लेममा असजिलो त्यतिखेर हुन्छ जब तपाईँसँग पर्याप्त मात्रामा डकुमेन्टहरू हुँदैन होइन। जब तपाईँले डकुमेन्टहरू सबै मेन्टेन गरेर राखिसकेपछि तपाईँको अब कसैको डेथ भयो, मेरै डेथ भयो भने मेरो क्लेम लिन आउन मेरो श्रीमानले चाहिँ नाता प्रमाणित ल्याउनुपर्छ होइन। अनि वाडाबाट पनि हामीले मृत्यु दर्ताको प्रमाणपत्रहरू ल्याउनुपर्छ। सम्पूर्ण चाहिएको डकुमेन्टहरू हामीलाई पेस गरेको विदिन 3-4 आवरमा चाहिँ हामी क्लेम दिन्छौँ भनेर हामी बजारमा आएका छौँ।
बजारमा आउनु भएको छ र क्लेम कुनै त्यसरी 3 घन्टैमा दिएको भन्ने स्मरण छ?
किनभने नि जस्तो तपाईँको दुर्घटना बिमाहरूले चाहिँ त्यो ठाउँको ठाउँ स्पोटको स्पोट दिने पनि गरेको छ होइन, 2 घन्टामा पनि दिने गरेको छ।
हजुर।
तर अहिलेसम्म चाहिँ त्यस्तो क्लेमहरूमा हाम्रो परिसकेको छैन र पर्यो भने पनि हामीले सेवाग्राहीहरूलाई चाहिँ दुःख नदिने भन्ने हिसाबले हाम्रो साथीहरू, हाम्रो कर्मचारी साथीहरू, हाम्रो एचओडीदेखि लिएर सम्पूर्ण जति पनि ब्रान्चमा बस्ने साथीहरू हुन्छ सबैले चाहिँ यो कुरालाई एकदमै हामीले चाहिँ हाम्रो दायित्व भनेको एउटा सामाजिक कार्य पनि गर्नु हो र समाजमा बस्ने व्यक्तिहरूले हामीप्रति एउटा जिम्मेवारी दिनुभएको हुन्छ, त्यो जिम्मेवारीलाई चाहिँ हामीले पूर्ण रूपमा निभाउँछौँ भनेर निक्लेको हो।
जस्तो रिलायन्स अहिले नेपालभरि छ, नेपालभरि कस्तो छ तपाईँहरूको अवस्था र प्रदेश नम्बर 1, तपाईँ त प्रदेश नम्बर 1 को प्रमुख पनि भएकोले प्रदेश नम्बर 1 मा कस्तो छ अवस्था?
अहिले हेर्दाखेरि रिलायन्स लाईफ इन्स्योरेन्स नेपालभरि नै छ र हाम्रो शाखाहरू करिब 68वटा भइसकेको छ। निकट भविष्यमा अरू शाखा कार्यालयहरू पनि हामी थप्दै गइरहेछौँ र अरू इन्सुरेन्सभन्दा हाम्रो इन्सुरेन्स चाहिँ जनता सामु जाँदा, सेवाग्राही सामु जाँदाखेरि चाहिँ सेवाग्राहीहरूले रुचाइदिएको पाइएको छ। किन भन्दा हामीसँग बच्चाको प्रडक्टहरू युनिक छ, अरू प्रडक्टहरू पनि हाम्रो धेरै नै राम्रो भएको र अरूभन्दा हामी सस्तो भएको कारणले पनि होला हामीलाई चाहिँ धेरै नै राम्रो सहयोग दिनुभएको छ।
हजुर, अब सबैले भन्न त हाम्रो राम्रो छ, मेरै राम्रो भन्छ, फरकपन तपाईँहरूको इन्सुरेन्समा ठ्याक्कै सेवाग्राहीले फरकपन पाउने चाहिँ के छ त तपाईँहरूसँग अहिले?
छिटो छरितो र उहाँहरू सामुन्ने नै पुगेर सर्भिस दिने चाहिँ यो हाम्रो एउटा युनिकता हो। र हामी चाहिँ कस्तो भने हाम्रो फरक छ भन्दाखेरि हामी ग्यारेन्टीका साथमै फरकमा आएको छौँ।
हजुर हजुर
हामीसँग बच्चाको सबैलाई केटाकेटी भनेपछि सबैलाई माया लाग्ने कुरा हो।
हजुर
हाम्रोमा बच्चाको प्लान छ, यति राम्रो प्लान छ कि त्यो प्लान अरू कम्पनीमा हाम्रो जस्तो प्लान छैन।
हजुर।
र सस्तो पनि छ, सुलभ पनि छ र हामीले त्यो बच्चाहरूलाई चाहिँ भोलिको कर्णधार भविष्य भएको हुनाले चाहिँ सीमित रकममा चाहिँ राम्रो सुविधा हामीले प्रदान गरेका छौँ। त्यही भएर हामी अरूभन्दा फरक छौँ।
जस्तो बिमा कम्पनीहरू अहिले तपाईँहरूको मात्रै नलिएर, तपाईँ त बिमा कम्पनीमा काम गर्ने मान्छे, देशमा बिमा कम्पनीहरूको अवस्था कस्तो छ र सरकारले कुन रूपमा हेरिरहेको छ अहिले बिमा कम्पनीहरूलाई?
पहिलाको दाँजोमा त पहिला त बिमा कम्पनी भन्ने बित्तिकै र बिमा अभिकर्ता भन्ने बित्तिकै भाग्ने प्रचलन थियो होइन, सबैजना भाग्नुहुन्थ्यो होइन। हामीले धेरै पहिला पनि बिमा भन्यो भने मरेपछि पाउने, अहिले केही पाइँदैन, मरेपछि त के मतलब भन्ने पनि चलन थियो। तर एउटा घरको जिम्मेवारी व्यक्तिले त्यो बच्चालाई डक्टर बनाउन खोजेको हुन्छ, इन्जिनियर बनाउन खोजेको हुन्छ र घरकै मुलीलाई केही भइगएको खण्डमा चाहिँ बिमा नगरेको थियो भने एकछिनको लागि ए भन्ने व्यक्तिले आफ्नो इन्सुरेन्स गरेको थियो र त्यो मान्छेको डेथ भयो भने उसको परिवार रोडमा आउनुबाट वञ्चित हुँदैन, आउँदैन थियो, ऊ जोगिन्थ्यो।
हजुर।
तर उसले इन्सुरेन्स नै गरेको छैन भने त उसले कमाइ गर्ने मुलीकै डेथ भयो भने त त्यो परिवारले एक त त्यो आफ्नो मुलीको राम्रो उसको शरीर, उसलाई माया गर्ने चिज गुमाइरहेको हुन्छ भने अर्को तर्फबाट आफ्नो बच्चाको भविष्य पनि त्यही अनुसारले चाहिँ अन्धकार भएको हुन्छ। तर इन्सुरेन्सले चाहिँ के गर्छ, एकातिर सुरक्षा प्रदान गर्छ, अर्कोतिर सामाजिक उत्तरदायित्व निर्वाह गरिरहेको हुन्छ। यो हिसाबले गर्दा अहिले बिमालाई चाहिँ हेर्ने दृष्टिकोण धेरै परिवर्तन भइसकेको छ र मान्छेले जीवन बिमा गर्नुपर्छ भनेर नेपालको सन्दर्भमा पनि बल्ल बल्ल अलिकति सोच अगाडि आइरहेको पाइन्छ।
2072 सालमा नेपालमा भूकम्प आयो। भूकम्पपछि चाहिँ बिमा कम्पनीहरूलाई फाइदा भयो, बिमितहरू बढे भन्ने सुनिन्छ। दुःख क्षणले पनि कहिलेकाहीँ फाइदा गराउँदो रहेछ।
बिमा कम्पनीलाई फाइदा भन्दा पनि कस्तो भयो भने यो चाहिँ अलिकति गलत जस्तो लाग्यो मलाई। 72 सालमा जुन भुइँचालो गयो, ठुलो धनजनको क्षति भयो होइन, कतिले आफन्तहरू गुमाउनु भयो।
हजुर। हजुर।
तर त्यो समयमा बिमा कम्पनीले आफ्नो उत्तरदायित्व चाहिँ वहन गर्दै प्रत्येक बिमितको घरमा गएर को को बिमित हुनुहुन्छ उहाँहरूको कम्प्युटरमा हेरेको डाटाको आधारमा उहाँहरूसँग के पनि नखोजिकन, उसले कुनै क्लेमै नगरिकन हातोहात उसले चाहिँ के गरिदियो भने बिमितलाई चाहिँ जतिको इन्सुरेन्स गरेको त्यो क्लेम चाहिँ दियो।
हजुर। क्लेमै नगरिकन। हजुर।
जसले गर्दा मान्छेले के सोच्यो भने ओहो यो हामी के गर्छौँ, एउटा नयाँ मोटरसाइकल किन्ने बित्तिकै मोटरसाइकलको इन्सुरेन्स गराउँछौँ, जबकि त्यसको 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ परेको हुन्छ, गाडीको इन्सुरेन्स गराउँछौँ, तर मान्छेको जीवन त त्योभन्दा धेरै अमूल्य हो नि त।
हजुर। अमूल्य छ।
तर मान्छेको जीवनको चाहिँ इन्सुरेन्स गराउँदैन, त्यो चाहिँ हाम्रो एकदम दुर्भाग्य छ।
हजुर।
अनि त्यसपछि चाहिँ मान्छेले के सोच्यो, केही पर्सेन्टमा होइन, पहिला त 6% थियो, अहिले अलिकति बढेर गएको छ, केही पर्सेन्टमा अहिले के भएको छ, अब चाहिँ इन्सुरेन्स गर्नुपर्छ है, मान्छेको जीवन पनि गाडीभन्दा नै अमूल्य छ, 5 अरब भनेर WHOले तोकिसक्यो होइन।
हजुर।
त्यत्रो अमूल्य जीवन चाहिँ हामीले गुमाइरहेको हुन्छौँ। तर एउटा थर्ड पार्टी इन्सुरेन्स भन्छौँ।
होइन, त्योभन्दा पनि भूकम्पले गर्दाखेरि कार्यक्षमता देखाउने अवसर पाए बिमा कम्पनीहरूले र बिमा गर्ने मान्छेहरू बढे।
अभियसली त्यो कुरा भन्नै पर्छ, किनभने कार्यक्षमता देखाउनको लागि त सबैले अवसर पाउनुपर्छ भने जस्तै घटना घट्यो, तर घटना घट्दा कतिले बिमा गर्नुभएको थिएन, उहाँहरू बिचलीको बिचलीमा पर्नुभयो।
हजुर। हजुर।
तर बिमा कम्पनीले केही हदसम्म राहत उहाँहरूलाई गएर मलमपट्टि गर्ने काम चाहिँ गर्न सक्यो, जसले गर्दा सानो रकमले पनि त्यो घरको परिवार रोडमा आउन सकेन। उसलाई के गर्ने, बिमा समितिले उसको दुःख आफूसँग बाँडिदियो। त्यही भएर चाहिँ भूकम्प पछाडि चाहिँ मान्छेहरूले अब हामीले बिमा गर्नुपर्छ भनेर एउटा जोस र जागरण उहाँहरूको र उहाँहरूमा जागरण आएको चाहिँ हामीले महसुस गरेका छौँ।
जस्तो देशको कुरा गरौँ, हामी परदेशतिरै आउँ। प्रदेश नम्बर 1मा रिलायन्सको अवस्था कस्तो छ? जस्तो इलामको सन्दर्भमा तपाईँ इलाममा आउनुभएको छ, इलाममा लगभग नेपालमा भएका सबै बिमा कम्पनी आइसक्न लागिसके, एउटा सानो ठाउँ छ।
हजुर,
इलामको बिजनेस कस्तो छ?
इलामको बिजनेस राम्रो छ, हाम्रो पनि राम्रो छ, किनभने हामी नयाँ हो।
हजुर।
अरू पहिलादेखि 10-10वटा कम्पनीले आफ्नो कार्यभार सम्हालिसकेर नहुन्थ्यो, अहिले आएर हामी 19वटा भएको छौँ।
हजुर।
प्रतिस्पर्धा बजारमा एकदम धेरै ठुलो छ र अहिले हाम्रो बिमितहरू पनि यस्तो हुनुभएको छ कि कुन कम्पनीले कस्तो योजना ल्याएको छ, कस्तो बोनस छ, के छ को छैन, त्यो पनि एकदम जागरुक हुनुभएको छ।
हजुर।
जसले गर्दा त्यो कम्पिटिसनमा पनि हाम्रो रिलायन्स लाइफ इन्सुरेन्सको हामीले ल्याएका जति पनि बजारमा ल्याएका प्रडक्टहरू छ त्यसलाई एकदम राम्रोसँग रुचाइदिनु भएको छ र राम्रोसँग ग्रहण गरिदिएको हुनाले नै हामी अहिले बजारमा अगाडि छौँ।
जस्तो इलाममा भनिन्छ पहाडी जिल्लामा सबैभन्दा धेरै शिक्षित भएका मान्छेहरू चाहिँ इलाममा बस्छन्। जस्तो पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व सभामुख सुभाष चन्द्र नेमाङको जिल्ला भनेर चिनिन्छ। कस्तो पाउनुभयो इलामका जनताहरूको चेतना?
इलाममा मैले सरसर्ती यसरी घुमेर हेर्दाखेरि चाहिँ सबैजनाले होइन हामीले पनि अब इन्सुरेन्सको बारेमा चाहिँ उहाँहरूले बुझिसकेपछि साँच्ची नै बिमा चाहिँ गर्नुपर्दो रहेछ।
हजुर।
बिमा भनेको हामीले पहिला सोच्ने थियो मरेपछि मात्र पाउँछ भन्ने होइन, जिउँदोमा पनि पाइँदो रहेछ।
हजुर।
हाम्रो बालबच्चाको भविष्य थोरै थोरै रकमले चाहिँ उनीहरूको भविष्य सुनिश्चित गर्न पनि सकिँदो रहेछ भनेर उहाँहरू चाहिँ बिमाप्रति एकदमै आफ्नो रुचि बढाएको मैले पाएको छु यतातिर, र उहाँहरूको सोचाइमा पनि परिवर्तन आएको छ। हामीले पहिला गाई बाख्रा भेडा या जे पाल्थ्यौँ त्यसको मात्र बालीको बिमा गर्थ्यौँ, आफ्नो गर्दैन थियो। अब साँच्ची नै हाम्रो पनि बिमा गर्नुपर्दो रहेछ भनेर उहाँहरूको सोचाइ मैले त्यस्तो डेभलप भएको पाएँ।
जस्तो धेरैवटा बिमा कम्पनी छन् इलाममा, 19वटा भइसक्यो, सानो ठाउँ छ, कतिको रिक्सी छ काम गर्नलाई इलाम?
यस्तो हुन्छ, जति धेरै प्रतिस्पर्धा त्यति धेरै नै स्वच्छता भन्ने म चाहिँ सोच मेरो चाहिँ सोच त्यस्तो छ।
हजुर।
किनभने मोनोपोली हुन्छ, एक्लै भयो भने एउटा मात्र कम्पनी भयो र एउटा मात्र कम्पनीले प्रडक्ट ल्यायो भने उसले जति पनि राख्न सक्छ आफ्नो प्रडक्टको दाम, होइन, मोनोपोली हुँदै जान्छ।
हजुर। हजुर।
तर जति धेरै कम्पिटिसन हुन्छ त्यति धेरै सम्बन्धित बिमितहरूले चाहिँ राम्रो सुरक्षा पनि पाउँछ। उनीहरूले क्लेम परेको खण्डमा तुरुन्तै उनीहरूको हातो हात क्लेमको पनि दिने व्यवस्था हुन्छ, होइन, सुरक्षा ग्यारेन्टी हुन्छ। त्यो ग्यारेन्टी लिएको सुरक्षालाई आफ्नो जिम्मेवारी वहन गर्नलाई त प्रतिस्पर्धा नै चाहिन्छ। हिजोको दिनमा एउटा मात्र कम्पनी थियो भने मान्छेसँग ए के हो बिमा, ल गर्दा नि हुन्छ नगर्दा नि हुन्छ नि त। आज 19वटा भएपछि एउटा न एउटा मान्छेले एवार त गर्ने काम गर्छ नि त।
हजुर।
म जान्छु, मेरो प्रडक्ट जस्तो भए पनि मैले बिमाको बारेमा बताउँछु, अर्कोले बताउँछ। त्यो हुँदा साँच्ची नै यो चाहिँ हामीले गर्नुपर्छ भनेर जनचेतना फैलाउन, बिमितको क्लेमलाई समयमै दिन र एक्टिभ बनाउनलाई भनौँ न, मान्छेको सोचलाई सकारात्मक पार्नको लागि पनि र जति धेरै कम्पनी हुन्छ त्यति राम्रो भूमिका चाहिँ राम्रो हुन्छ।
जस्तो राज्यतिर जो राज्यले बिमा कम्पनीहरूलाई के गरिदिरहेछ र अहिले के गरे चाहिँ बिमा कम्पनीहरूलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जस्तो बिमा कम्पनी राज्यमा जतिवटा थप्यो त्यति नै राज्यको भनौँ न आय स्रोत पनि वृद्धि हुँदै गएको देखिन्छ, होइन, राजस्वलाई पनि फाइदा हो।
हजुर।
तर सरकारले यसपट्टि त्यति ध्यान नदिएको पाइन्छ। जसरी सरकारले
जस्तो अरू देशहरूमा बिमा राज्यले गरिदिन्छ, तर यहाँ चाहिँ प्राइभेट कम्पनीहरूले गरिरहँदा पनि राज्यले सहयोग नगरेको अवस्था।
जस्तो कस्तो भने राज्यले चाहिँ कस्तो भूमिका खेलिदिनु पर्यो भने जसरी अहिले राज्यले चाहिँ स्वास्थ्य बिमा अनिवार्य जस्तो गरेर ल्याइदिएको छ, थर्ड पार्टी इन्सुरेन्स अनिवार्य भनेर ल्याइदिएको छ, त्यसरी पनि मान्छेको जीवन चाहिँ त्यो गाडीको थर्ड पार्टी चाहिँ अनिवार्य भनेर भन्दै चाहिँ सबैले गर्छ।
हजुर। हजुर। हजुर।
हाम्रो पनि बानी के भएछ भने अनिवार्य भनेर नीति नियममा बाँध्यो भने चाहिँ सबैजना बाँधिन आउने, जब नीति नियम बाँधिएन भने चाहिँ होइन नगरे नि हुन्छ, भोलि गरौँला पर्सि गरौँला भन्ने हाम्रो ह्याबिट भएको हुनाले चाहिँ सरकारले चाहिँ होइन इन्सुरेन्स गर्नुपर्छ, चाहे सरकारबाट गर चाहे प्राइभेट कम्पनीबाट गर, किनभने प्राइभेट ब्याङ्क पनि छ, सरकारी ब्याङ्क पनि छ, तर सरकारी ब्याङ्क भन्दा प्राइभेट कम्पनीले छिटो छरितो र सुलभ तरिकाले चाहिँ सेवा दिएको पाइन्छ।
हजुर। हजुर। सरकारी ब्याङ्क पनि छ। हजुर।
त्यस्तै गरी सरकारी बिमा कम्पनी पनि छ, तर त्योभन्दा छिटो छरितो र जनताको घर घरमा र बिमितको दैलो दैलोमा पुग्ने काम चाहिँ प्राइभेटबाटै हुन्छ र छिटो सहुलियत हुन्छ।
हजुर।
तपाईँहरूले चाहिँ इन्सुरेन्स गर्नुहोस् है भनेर अलिकति एउटा नीति ल्याइदिएर सबैलाई बाँधिदियो भने चाहिँ अझ राम्रोसँग देशको अर्थतन्त्र बढाउनलाई काम लाग्थ्यो।
जस्तो रिलायन्सले नै अब देशमा कुनै नयाँ बिमितहरूलाई नयाँ पोलिसीहरू ल्याएको छ छैन होइन, र तपाईँहरू हाम्रैमा किन गर्नुहोस् भनेर भन्नुहुन्छ?
किनभने हाम्रोमा किन गर्नुहोस् भन्दाखेरि हामी चाहिँ के कस्तो भने हामी पनि अरू बिमा कम्पनी जस्तै भएर आयौँ।
हजुर।
आइसक्दाखेरि हामीले के गर्यौँ, सरकारलाई चाहिँ तपाईँको 2.10 अरब रुपिस चाहिँ हामीले त्यहाँनिर करोड रुपियाँ चाहिँ राखेर आएछौँ, 210 करोड रुपियाँ राखेर आयौँ होइन।
हजुर।
त्यो राखेर आएको कम्पनी अभियसली नै भोलि त रिजल्ट राम्रो हुन्छ, यसबाट बेनिफिट पनि राम्रो पाउनुहुन्छ, तपाईँहरूको नाफा पनि राम्रो हुन्छ र बच्चालाईदेखि लिएर बुढासम्म जसले गर्दाखेरि पनि हामीसँगको प्रडक्टबाट गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हामी एकदम राम्रोसँग सेवा दिन्छौँ।
हजुर।
हाम्रो प्रडक्ट राम्रो छ, बजारभन्दा हामी सस्तो छौँ, हामी तपाईँले जतिखेर भन्दा पनि तपाईँको घर दैलोमा आइपुग्न सक्छौँ भनेर दाबी गर्नको लागि नै हामी आएको हो।
जस्तो क्लेमको कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
क्लेमको कुरामा क्लेम पर्ने बित्तिकै हामीलाई सम्पूर्ण डकुमेन्टहरू चाहिँ हरेक चिजको डकुमेन्ट हुन्छ होइन। बिमामा पनि नागरिकताको फोटोकपी मागिएको हुन्छ, इच्छा व्यक्तिको नाम मागिएको हुन्छ, इच्छाएको व्यक्तिको पनि नागरिकता चाहिने हुन्छ, नाबालकको हकमा प्यारेन्ट्सहरू आफै बस्नुभएको हुन्छ इच्छाएकोमा, उहाँहरूको पनि सबै डकुमेन्टहरू सही छ भने हामी क्लेम परेको 4-5 घन्टामै हामी उहाँहरूलाई दिन सक्छौँ।
डकुमेन्ट पुरा गरेर आउनुहोस्, क्लेम लिएर जानुहोस् होइन।
हामी क्लेम जतिखेर परे पनि हामी त उहाँको आफ्नो जुन हामीलाई क्लेममा आएको रकम हुन्छ होइन, कसैले 50 लाखको गर्नुभयो, दुर्घटनामा डेथ भयो भने त दुर्घटना भन्ने बित्तिकै के हुन्छ, त्यहाँ पुलिस प्रशासन हुन्छ होइन, हस्पिटल हुन्छ। अब पुलिस प्रशासनको रिपोर्ट पनि चाहियो, डेथ के भएर भएको भनेर देखाउने हस्पिटलको रिपोर्ट पनि चाहियो, नाता प्रमाणित पनि चाहियो। त्यो भएर आएको खण्डमा हामी 50 लाखको कसैले इन्सुरेन्स गर्नु हामी उहाँलाई 1 करोड रुपियाँ दिएर पठाउन सक्छौँ, तर हामीसँग त्यो सम्पूर्ण डकुमेन्टहरू चाहिँ रेडी हुनु पर्यो।
हजुर। जस्तो अब अन्त्यमा इलाम आउनु भएको छ, इलाम कस्तो लागिरहेछ अहिले?
मलाई त इलाम एकदमै रमाइलो लाग्यो है। यहाँको वातावरण पनि एकदम राम्रो छ, जसको कारण यहाँको व्यक्तिहरू हेर्दाखेरि पनि सबैजना यसो हेर्दाखेरि पढे लेखेको जस्तो देख्छु म है। र इलाम त चियाको सहर भइहाल्यो, यहाँनिर व्यापार गर्न खोज्यो भने प्रशस्त मात्रामा व्यापार गर्न सकिन्छ, तर उहाँहरूलाई चाहिँ बिमा के हो त्यो चाहिँ बुझाउन जरुरी देखेको छ।
हजुर।
हजुर,
जस्तो अन्त्यमा तपाईँले भन्नै पर्ने कि आफ्नो कम्पनीको बारेमा केही छन् भने?
हामी 2074 मङ्सिर 1 गतेदेखि हामी यहाँहरू समक्ष आएका छौँ। हामीले हाम्रो रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनीमै बिमा किन गर्ने त भन्दाखेरि हामी अरू कम्पनीभन्दा सस्तो छौँ, हामी छिटो छरितो सेवा दिन सक्छौँ र हामी चाहिँ हाम्रो कर्मचारी होस्, चाहे हाम्रो हेड अफिसबाट होस्, चाहे हाम्रो तल लेभलबाट होस्, हाम्रो जहिले पनि एउटा बिमा भनेको सामाजिक कार्य हो र बिमामा सबैको पहुँच पुग्नुपर्छ भन्ने हाम्रो सोच भएको हुनाले हामीसँग सहकार्य गर्दाखेरि हामी निश्चित रूपमा राम्रो लाभांश दिन्छौँ भनेर यहाँहरूको समक्ष आएका छौँ।
जस्तो अन्त्यमा अब इलाम बसाइ राम्रो होस् तपाईँको र तपाईँको कम्पनीले राम्रो प्रगति गर्दै जाओस् र इलामवासीहरूलाई जुन भन्नुभयो राम्रा छन् इलामका, इलामवासीहरू स्वागत गर्छन् तपाईँलाई इलाममा र तपाईँको अगाडिको योजनाहरू सफल हुँदै जाउन्, यही छ शुभकामना माइपोखरी न्युज तथा माइपोखरी अनलाइनको तर्फबाट। केही भन्नु छ तपाईँलाई भने?
आफ्नो भनाइ राखिदिने समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र निकट भविष्यमा हामी बोल्ने भन्दा गर्ने धेरै गर्ने योजनामा भएको हुनाले हामी काममा विश्वास राख्छौँ है, काम गर्दैछौँ र यो काममा विश्वास राख्ने भएको हुनाले एक दिन निश्चित रूपमा हामी अरू अरू कम्पनीभन्दा राम्रै भएर अगाडि जान्छौँ।
हजुर।
रिलायन्स भनेको छ होइन, हामी नामै रिलायन्स भइसकेपछि अरूभन्दा फरक भएर हामी बजारमा आएको छौँ र त्यो फरकता हामी कामबाट देखाउँछौँ भनेर हामी तपाईँहरूसँग कटिबद्धता गर्न चाहन्छौँ।
रिलायन्स लाईफ इन्स्योरेन्स कम्पनीका निर्मला सुवेदी हुनुहुन्थ्यो, उहाँ प्रदेश नम्बर 1 का संयोजक अर्थात् प्रमुख। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नमस्ते।
धन्यवाद।